को बन्छ नेपाली काङ्ग्रेस सभापति?
शेरबहादुर देउवाले त्याग गरेको मितिमा जो नेता भएर गए पनि हुन्छ।
शेरबहादुर देउवाले छोड्नु पर्यो, साइड लाग्नु पर्यो, उहाँ चुनाव नै उठ्न भएन।
बस। उहाँले असोज 28 गते पार्टी कार्यालयमा बसेर जुन वक्तव्य दिनुभएको थियो त्यो वक्तव्य पालन गर्नुभयो भने काफी हुन्छ। धन्यवाद।
अब के हुन्छ भन्नुहोस् त ठ्याक्कै।
आज दिउँसोसम्म वार्ता मिलेन भने हामी यो हलको कार्यविधि अनुसार अगाडि बढ्छौँ।
हलले नेतृत्व चयन गर्छ, हलले फलाना गगन थापा या कोही एबिसी।
गर्छ। हलले चयन गरेको बखतमा गगन थापालाई चयन गर्छ। वार्ताबाट निकास आयो भने मिडल पोइन्ट केही हुनसक्छ, होइन? हलले निर्णय गरेको बेलामा गगन थापा नै आउँछ।
अब यो यस्तो परिस्थिति भयो भने त मान्छेहरूले के टिका टिप्पणी गर्न थालेको छ भने काङ्ग्रेस धेरै ठुलो भयो, अब काङ्ग्रेस चाहिँ दुई फ्याक्टर बनाउन थाल्यो, अब दुईवटा पार्टी बनाउन थाल्यो भनेर भन्छ।
तपाईँले म के आग्रह गर्न चाहन्छु भन्दाखेरि गगन थापाले सम्बोधन गर्दा भन्नुभयो नि त देशलाई, हामी राष्ट्रिय पार्टी होइन, राष्ट्रिय शक्ति हो। राष्ट्रिय पार्टीलाई बहुमत अल्पमतको अङ्कणीसँग सम्बन्ध हुन्छ।
धेरै सिट भोट जोगाउन सकेन काङ्ग्रेसले, अब दुईवटा बनाएर गयो भने थोरै आउला।
होइन होइन होइन, यो पटक यो देशलाई जहिले पनि निकास कङ्ग्रेसले दिएको छ। कङ्ग्रेस पहिलो पार्टी नभएकी निकास आएको छैन। जसरी 64मा संविधान सभाबाट काङ्ग्रेस लोकसभा दल भएन, संविधान लेख्न सकिएन, अथवा गणतान्त्रिक संविधान जारी भएपछि पहिलो संसदमा वामपन्थीहरूको दुई तिहाई आयो, त्यसै पनि निकास थिएन। अहिले जेनजी मुभमेन्ट पछि पनि कङ्ग्रेस आएर कङ्ग्रेस फर्स्ट पार्टी भएर लिड गर्यो भने मात्र देश निकास पाउँछ भन्ने कुरा स्वयं जेनजी आश्वस्त छन्, निश्चित छन्।
संस्थापन इतरको नेताको भूमिका निर्वाह गरेको 79 सालदेखि अहिलेसम्म सरकारमा रहिरहँदा काङ्ग्रेसभित्र एउटा मात्रै प्रश्न गर्ने व्यक्ति शेखर कोइरालालाई तपाईँहरूले खै जोड्न सक्नु?
अब
फुर्ती लाउनुहुन्छ तपाईँहरू यहाँ सभापति गगनलाई बनाउँछु भनेर।
कार्यकर्तासँग जोडिने नजोडिने काम उहाँको हो नि त, त्यो हामीले जिम्मा लिने होइन नि त।
सधैँ जिम्मेवार भएर प्रश्न गर्ने नेता त शेखर कोइराला हो नि।
कोइराला सुन्नुहोस्, कोइराला
गगन थापा बरु शेरबहादुर देउवासँग मिलेको इतिहास छ।
नेभर नेभर नेभर। गगन थापाले भन्दा ज्यादा अहिले समानुपातिकमा होला, प्रदेशका मन्त्री बनाउने काममा धेरै शेखर कोइराला सहभागी हुनुभएको छ। मैले बारम्बार भनेको छु कि 13औँ महाधिवेशनपछि शशाङ्क कोइराला, मलाई सक्न दिनुहोस्, 13औँ महाधिवेशनपछि शशाङ्क कोइराला जुन गल्ती गर्नुभएको थियो, केही थान मन्त्रीहरू लिने र पार्टी सभापतिसँग मिल्ने, अहिले पनि शेखर कोइरालाले केही थान मन्त्री लिने, केही थान संसदीय सांसद लिएर त्यो गल्ती गर्दै हुनुहुन्छ, मैले बारम्बार भनेको छु।
शेखर कोइराला तपाईँहरूले लत्याइदिने।
र हामीले जानेको बुझेको कोइरालाहरू, बीपी कोइराला, कृष्ण कोइरालाका सन्तानहरू राणासँग लडेको, पञ्चायतसँग लडेको, ज्ञानेन्द्रसँग टेक लिएको, त्यही भएर यो मिति पुगेको शेरबहादुर देउवाको टाङमुनि छिरेर बसेर त्यो शब्द उपयुक्त भएन है। त्यो भन्दा उहाँसँग मिलेर
ए शेरबहादुर देउवाको टाङमुनि शेखर कोइराला छिर्नुभयो होइन, मुखबाट त निक्ल्यो नि त तपाईँको।
त्यो शब्द take your words back, take your words back होइन। शेरबहादुर देउवासँग मिलेर गएर उहाँ स्वयंको भलाइ भएको छैन, कार्यकर्ताहरू उहाँसँग सन्तुष्ट छैनन्, त्यसरी बुझ्नुहोस्। गगन थापाले भन्नुभयो नि त, मैले र विश्वप्रकाश शर्माले गएर कर जोडेर दुई हात जोडेर बिन्ती गरेर तपाईँ आएर नेतृत्व लिनुहोस् भनेको, त्यो कुरा उहाँले काट्नु छ।
तर विश्वास गर्न सकिने आधार थिएन नि त, किनभने हिजो गगन थापालाई संसदीय दलको क्यान्डिडेट बनाएको शेखर कोइरालाले।
उहाँको त्रुटि नै त रङ, you are wrong. त्यो हार्ने संसदीय दलको भोटमा 35 25 हार। नयाँ कुरा गर्नुहोस् प्लिज।
गगन थापालाई विश्वास गर्नु भएन शेखर कोइरालाले, विश्वासघात पटक पटक उहाँले गर्नुभएको छ बिचमा।
उहाँले गगन थापाले हामी सबैले शेखर कोइरालालाई युवाहरूलाई युवा जोस र उहाँहरूको होस मिलान गर्नु पर्ने अभिभावक मानेको हो। अभिभावक मान्न अहिले पनि तयार छौँ, हामीलाई त्यस्तो केही आपत्ति छैन। तर अभिभावक सभापति मात्रै भएर अभिभावक भएन, सभापति नभएर अभिभावक भइन्छ। गणेशमान सिंह त्यसरी अभिभावक भएर इतिहासमा प्रख्यात भएर जानुभएको।
अरू सबै मान्न तयार, सभापति चाहिँ गगन नै चाहियो होइन तपाईँको व्यक्तिगत राय त।
गगन थापाले त्याग गर्न तयार छु। शेखर कोइराला आउनुभयो भने यो हलमा शेखर कोइराला सभापति बन्ने सम्भावना पनि छ
शेखर कोइराला सभापति मान्न तपाईँहरूलाई आपत्ति छैन।
छैन। सहमतिको निकासमा हामी जान तयार, किनकि हाम्रो आदरणीय नेताहरूले त्यो कुरा हामी मान्छौँ भन्नुभएको छ त।
अब हुन्छ ल, यहाँलाई धेरै धेरै धन्यवाद।
खुसी हुनुहुन्छ अब।